सम्पूर्ण मेरो यो क्षेत्र नम्बर 1 भरिका मतदाताज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मेरो आफन्त, छरछिमेकी, इष्टमित्र सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र म दुर्गादत्त अर्याल, मेरो घर चाहिँ खैरेनी नगरपालिका वडा नम्बर 2 मा पर्दछ। म यसपालिको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी संयुक्तको तर्फबाट हँसिया चुनाव चिन्ह लिएर चितवन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेदवारको रूपमा उम्मेदवारी दिएको छु र मलाई सम्पूर्ण मतदाताज्यूहरूले मतदान गरेर विजय गराइदिनु हुनेछ, म अपिल गर्न चाहन्छु। मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा मैले छोटो रूपमा म जानकारी दिन पनि चाहेँ। वास्तवमा यहाँ ठुला भनिएका राजनैतिक दलहरू, जुन हामीले विगतमा भोट दिएर जितायौँ, उहाँहरूले चाहिँ राम्रोसँग काम गरिदिनु भएन, जनताको बिचमा आक्रोशहरू बढे। त्यसैको फलस्वरूप हाम्रो भदौ 23 र 24 गतेको जेनजी विद्रोह जुन भयो र जेनजी विद्रोह पश्चात पनि मुलुकले निकास पाउने खालको एउटा लक्षण देखिएको छैन। अब मुलुक असाध्यै भयावह परिस्थितिमा जाँदैछ। ठुला दलहरू दलाल पुँजीपतिहरूको मोहिनीमा परेका छन्। उनीहरूले यो देशमा निकास दिन सकिराखेका छैनन्। कुनै न कुनै प्रकारले दलाल पुँजीपतिहरूको फाइल बोकेर अगाडि बढिरहेका छन्। नयाँ दलका रूपमा उदाएका भनिएका जुन शक्तिहरू छन्, उनीहरू पनि कतैबाट परिचालित त होइनन् भन्ने आशंका छ। तसर्थ हामी एउटा मुलुकमा इमान्दार पार्टी, घुस नखाने पार्टी, भ्रष्टाचार नगर्ने पार्टी, जुन नेकपा संयुक्तको तर्फबाट हामीले यहाँ उम्मेदवारी दिएका छौँ। मलाई विश्वास छ, यहाँहरूले मलाई मत दिएर विजयी गराइदिनु हुनेछ र मेरो उम्मेदवारी र मत पाएर मैले जितेको खण्डमा संसदमा गएर मैले भाषण गर्नको लागि, म सांसद बनेर गाडी लिएर घुम्नको लागि हुने छैन। मेरो वास्तवमा उम्मेदवारी यहाँका जनताका समस्याका विषयलाई चितवनदेखि संसदसम्म लगेर यहाँका समस्या प्रतिनिधि सभामा एउटा आवाज उठाउने र त्यहाँबाट जुन समस्यालाई समाधानको पक्षमा लाग्ने वातावरण सिर्जना गर्नको लागि मेरो उम्मेदवारी हो। र हाम्रो चितवनमा भएका गरिबी, रोजगारको लागि तडपिएर विदेश पलायन हुनुभएका युवाहरूको समस्या, कृषिका समस्या, सुकुम्बासी, भूमिहीनका समस्या, यी सारा यावत समस्याहरू जुन खोला नाला, बर्खामा चाहिँ हुने बाढीको कारणले खोला नालामा बाढीको उसले गर्दा, वेगले गर्दा चाहिँ छेउछाउका किनारमा बस्तीमा बस्ने बासिन्दाहरूलाई चाहिँ समस्या बनाएका कुराहरू, यी यावत कुराहरू विकास निर्माणसँग जोडेर यहाँका जनताका समस्याहरूलाई समाधान गर्नका लागि मेरो उम्मेदवारी हो। म यिनै कुराहरू यहाँहरूलाई राख्दै, म अपिल गर्दै जुन 21 गते हुन गइरहेको निर्वाचनमा चाहिँ हँसिया चिन्हमा मतदान गरेर अत्याधिक रूपमा मलाई विजय गराइदिन हुन र मेरो पार्टीलाई मत दिन हुन हार्दिक अपिल गर्दछु। र अन्तिममा म यो मिडिया जुन ग्रेट टेलिभिजनको तर्फबाट मसँग जुन इन्टरभ्यू लिएर यो चाहिँ चितवनभरि, मुलुकभरि नै यो प्रसारण गरिदिने जुन काम हाम्रो रामेश्वर रिजाल सरले गर्नुभयो, उहाँ मार्फत अन्य मिडियाहरू मार्फत पनि यो प्रसारण हुनेछ। म सम्पूर्ण चितवनका पत्रकार जगतलाई, सम्पूर्ण चितवनका सञ्चारकर्मीज्यूहरूलाई पनि हार्दिक आभार गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।